जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 371औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही मङ्सिर 12 गतेको निर्णय अनुसार प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्ज्यानी चिन्ह प्रदान गर्नुभयो। उक्त अवसरमा उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक खनालले पदोन्नति सँगसँगै जिम्मेवारी र उत्तरदायित्व समेत वृद्धि हुने हुनाले आफ्नो पदीय दायित्व, फौजी मूल्य मान्यता र चेन अफ कमान्डलाई आत्मसात गर्दै सामूहिक भावनाका साथ संगठनलाई अगाडि बढाउन सदैव चिन्तनशील रहनुपर्ने कुरा बताउनुभयो।
सबभन्दा पहिला नियममा के चिज छ, के चिजले हामीलाई चाहिँ गाइड गरिरहेको छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। जति दर्जा बढ्दै गयो त्यति भार जिम्मेवारी पनि बढ्दै जान्छ, उत्तरदायित्व पनि बढ्दै जान्छ र त्यो उत्तरदायित्व र जिम्मेवारीलाई चाहिँ आफूले थाम्न सक्नुपर्छ, त्यसै अनुसार काम गर्न सक्नुपर्छ। हिजोको अवस्थामा आफूले कसरी काम गरिन्थ्यो भने अब अफसर भइसकेपछि मेरो क्यापासिटी बिल्डिङ चाहिँ कसरी गर्नुपर्छ त मैले भन्ने कुराहरू चाहिँ सोच्न जरुरी छ। अब नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ ऊर्जाका साथ काम गर्नुपर्ने हुन्छ। मैले सङ्गठनको लागि के गर्न सक्छु, मैले कति दिन सक्छु, मैले के गर्ने भन्ने कुराहरूलाई सोच्न जरुरी छ। नजानेका कुरा सिक्नुपर्छ, हामीले सिक्ने दौडाइ पनि हो यो। आफ्नो ठाउँमा बसेर आफूले काम गरेपछि लक्ष्यमा पुगिन्छ, पुगिन्छ एक दिन।
दर्ज्यानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 24 उपनियम 1 बमोजिम यही मङ्सिर 12 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा पदोन्नति भएका नायब निरीक्षकहरूको दर्ज्यानी चिन्ह सुशोभन कार्यक्रमहरू हालै सम्पन्न भएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग अन्तर्गतका निर्देशनालय, शाखा तथा उपशाखाहरूमा कार्यरत पदोन्नति भएका नायब निरीक्षकहरूलाई विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले आवश्यक निर्देशनसहित उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह प्रदान गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा आयोजित दर्ज्यानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठले पदोन्नति भएका सशस्त्र प्रहरी नायब निरीक्षकहरूलाई उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय काठमाडौँ नम्बर 9 बाहिनी मातहत इकाइहरूमा कार्यरत पदोन्नति भएका नायब निरीक्षकहरूलाई सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक खडगबहादुर राईले उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको थियो। सोही मितिको निर्णयले पदोन्नति भएका देशभरका इकाइहरूमा कार्यरत नायब निरीक्षकहरूलाई सम्बन्धित बाहिनीपतिहरूले दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको प्राविधिक समूह अन्तर्गतका विभिन्न उपसमूहमा नयाँ नियुक्त भएका सशस्त्र प्रहरी अधिकृत तथा अन्य दर्जाका प्राविधिक सशस्त्र प्रहरी कर्मचारीहरूका लागि राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 21 प्राविधिक अधिकृत तथा अन्य दर्जा आधारभूत तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले हालै प्रथम प्रवचन गर्नुभयो। यसैगरी अतिरिक्त महानिरीक्षक पौडेलले कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय र पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सो क्रममा उहाँले शिक्षालयहरूको मेस, अफिस, क्वार्टर गार्ड लगायतका भौतिक संरचनाहरूको निरीक्षण गर्नुका साथै शिक्षालयमा कार्यरत तथा तालिमरत राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। भ्रमणकै क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पौडेलले हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयमा सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा पदोन्नति भएका नायब निरीक्षकहरूलाई उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह समेत प्रदान गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा सञ्चालित सिसम 261 हुल तथा दङ्गा व्यवस्थापन तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय रूपन्देही नम्बर 5 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सोही अवसरमा नायब महानिरीक्षक अधिकारीले सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा पदोन्नति भएका नायब निरीक्षकहरूलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। यसैगरी नेपाल एपीएफ अस्पताल बलम्बुमा सञ्चालित सिसम 2 मेडिकल एसिस्टेन्ट ग्रेड 3 तालिमको सोही अस्पतालका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक हरिश चन्द्र अधिकारीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा तालिम प्रमुख प्रशिक्षक प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक डाक्टर महेन्द्र राज श्रेष्ठले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सांस्कृतिक तथा वाद्यवादन गुल्ममा सञ्चालित सिसम 8 बिगुल उन्नत ग्रुप सी ग्रेड 3 तालिमको भने प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको कुरा सांस्कृतिक तथा वाद्यवादन गुल्मले जनाएको छ। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा आधारभूत प्रशासन प्रशिक्षण तालिमरत अधिकृतहरूले हालै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको अवलोकन भ्रमण गरेका छन्। प्रतिष्ठानका अध्ययन उपनिर्देशक शिवहरी अधिकारीको नेतृत्वमा रहेको 105 सदस्यीय अवलोकन टोलीले विपद उद्धारको क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट भएका काम कारबाही लगायत विविध विषयहरूमा जानकारी लिएको कुरा कुरिन्टार स्थित तालिम शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको विशेष टोलीले काठमाडौँ कमल पोखरीबाट अवैध पेस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा परिचालित एपीएफ टोलीले कमल पोखरी स्थित भोजु रेस्टुरेन्ट एन्ड क्याफेबाट 7.62 mm अटोमेटिक पिस्तोल तथा म्यागजिनसहित शिशिर श्रेष्ठलाई पक्राउ गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको छ। पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्मबाट खटिएको एपीएफ टोलीले हालै नेपालबाट भारततर्फ अवैध रूपमा लैजाँदै गरेको अवस्थामा 3 केजी चरेसहित एकजनालाई पक्राउ गरी आवश्यक कारबाहीको लागि स्थानीय प्रहरीलाई बुझाएको कुरा गुल्मले जनाएको छ।
के तपाईँ इन्टरनेट तथा इमेलको नियमित प्रयोगकर्ता हुनुहुन्छ? के तपाईँ फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ? के तपाईँ इन्टरनेटको माध्यमबाट कृत्रिम दुनियाँ भर्चुअल वर्ल्डमा सहभागी हुनुहुन्छ? आउनुहोस्, सूचना प्रविधिको तीव्रतर विकाससँगै बढ्दै गइरहेको साइबर अपराध र यसको रोकथामबारे खुलेर कुरा गरौँ। इन्टरनेटको प्रयोगबाट कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक उपकरणहरू मार्फत गरिने आपराधिक कार्यलाई साइबर अपराध भनिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायतका अवैधानिक कार्यलाई पनि साइबर अपराध मानिन्छ। साइबर अपराध सम्बन्धी तथ्याङ्कहरूलाई केलाउने हो भने नेपालमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङ गर्ने, नक्कली प्रोफाइल बनाई चरित्र हत्या हुने खालका गतिविधिहरू पोस्ट गर्ने, कुनै पनि व्यक्तिको तस्बिरलाई आफू अनुकूल सम्पादन गरी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्ने, धम्की दिने, रकम असुल्ने जस्ता अपराधहरू बढ्दै गएको पाइन्छ। यसैगरी वेबसाइट ह्याकिङ गर्ने, अनलाइन कारोबारमा रकम ट्रान्सफर गर्दा ठगी गर्ने, अर्काको खाताको पैसा झिक्ने, पासवर्ड तथा कोडहरू चोरी गर्ने जस्ता अपराधहरू पनि बढ्दै गइरहेको पाइन्छ। इमेल तथा एसएमएसको माध्यमबाट तपाईलाई चिट्ठा पर्यो भन्दै प्रलोभनमा पारी पैसा असुल्ने, विभिन्न देशको भिजा लगाइदिन्छु भनी प्रलोभनमा पार्दै प्रशासनिक खर्चको नाममा रकम असुली गर्ने, विभिन्न माध्यमबाट ब्ल्याकमेलिङ गर्ने जस्ता अपराधहरू पनि साइबर अपराध अन्तर्गत पर्दछन्। यसैगरी अर्काको स्वामित्वमा रहेका सिर्जनाहरू चोरी गर्ने, कपिराइट पाइरेसी गर्ने जस्ता कार्यहरू पनि साइबर अपराध नै हुन्। साइबर सुरक्षाको लागि हामीले अपनाउनु पर्ने उपायहरू: सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत तथा नितान्त गोप्य कुराहरू सेयर नगर्नुहोस्। अज्ञात व्यक्तिले पठाएका लिङ्कहरू एवं एट्याचमेन्टहरू क्लिक नगर्नुहोस्। आफ्नो व्यक्तिगत विवरणहरू, पासवर्ड तथा अन्य गोप्य कुराहरू कोही कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड बदल्नुहोस्। अनलाइन कारोबार गर्दा सुरक्षित ढङ्गले गर्नुहोस् र सदैव सचेत रहनुहोस्। चिट्ठा परेको, भिजा तथा विभिन्न जब अफर सम्बन्धी इमेल तथा एसएमएस आए त्यसलाई बेवास्ता गर्नुहोस्। कुनै पनि प्रलोभनमा नपर्नुहोस्। अज्ञात व्यक्तिलाई कुनै पनि रकम नदिनुहोस्। पाइरेटेड सफ्टवेयर, म्युजिक तथा भिडियोहरू नहेर्नुहोस्। कुनै पनि शङ्कास्पद गतिविधि भए नजिकको सुरक्षा निकायलाई खबर गर्नुहोस्। याद राख्नुहोस्, नेपालमा साइबर सम्बन्धी अपराधलाई नियन्त्रण गर्न र अपराधीलाई दण्डित गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भइसकेको छ। इमेल, इन्टरनेट तथा सो सम्बन्धी कुनै पनि अपराधहरू देख्नुभएमा वा सुन्नुभएमा नजिकको सुरक्षा निकायमा खबर गर्नुहोस्। इन्टरनेट तपाई हाम्रो जीवनको सहजताको लागि हो, तसर्थ यसको सदुपयोग गरौँ। सावधान रहौँ, सुरक्षित रहौँ। जय नेपाल।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेली चलचित्र परिणाम। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो, गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो।
पास आउटपछि हतार हतार भयो आमा, छोटो समय मात्रै थियो, त्यही भएर खबरै नगरी आएँ। अनि पासिङ आउटमा आमालाई बोलाएको, खोइ आउनु पनि भएन।
दुःख नमान बाबु, हेर घरमा पनि म एक्लै, त्यही बेलामा फेरि मलाई अलिकति सन्चो भएन।
जोस जागर देखाउनु पर्ने, सृजनशील बन्नुपर्ने यो अवस्थामा पनि तपाईँहरू बाक्चल खेलेर समय बर्बाद गर्दै हुनुहुन्छ।
के गर्नु सर, जागिर सागिर पाइएको छैन, घरायसी काम के नै हुन्छ र।
सबैले जागिर मात्रै खानुपर्छ भन्ने नि छैन नि। यो समाजमा अरू धेरै क्षेत्रहरू पनि छन्। समाजको लागि केही सकारात्मक काम गर्नुपर्छ भाइ हो।
तँ त आजै जाने रे त।
अँ यार, बिदा छोटो छ, आजै जानुपर्ने छ।
सबैजनासँग भेटघाट भयो त?
भइसक्यो, गाउँघर डुल्ने, साथीभाइ भेट्ने सबै हिजै गरिसकेँ। अब घर गएर नुहाइधुवाइ गरेर जाने यार। जम्मा 2 दिनको लागि त आएको, पछि फेरि बिदा मिलाएर आइहाल्छु नि।
चट्ट लाएर राम्रो कुराहरूमा हात हाल्नुपर्छ हजुर। अरूले ल्याएको कुरा मन नडुलाउनुहोस् हजुर। हजुर पनि बिजी हुनुहुन्न छ अहिले, घर सल्लाह पछि गर्छु होला, म फोटोसोटो पछि देखाउँला हजुर। अहिलेलाई म लाग्छु हजुर।
ए हस् गुरु हस्।
तालिमको ब्याचमेट भनेको दुई दिनको सम्बन्ध होइन यार। तालिम केन्द्र पसेदेखि दीक्षान्त हुँदासम्मका क्षणहरू हाम्रो मन मस्तिष्कमा मिठो याद बनेर रहिरहन्छन् यार।
कार्यक्षेत्रमा के कसो हुने हो, कस्तो जिम्मेवारी पाइने हो, अलिक कौतूहलता भइरहेको छ यार।
जहाँ गए पनि जस्तोसुकै जिम्मेवारी पाए पनि हाम्रो मुख्य उद्देश्य भनेको देश र जनताको सेवा नै त हो।
जय नेपाल सर, गण परिसरमा स्वागत छ सर।
Thank you.
Jay Nepal sir, स्वागत छ सर।
Jay Nepal. Thank you
sir. यस गण परिसरको सामान्य परिचय गराउँछु सर। यसबाट पनि आदेश छ सर।
हुन्छ, जाउँ।
जाउँ सर। सर यो 25,000 क्षमता भएको डिप बोरिङ हो सर। यो चाहिँ विपदको बेलामा सर्वसाधारणलाई पनि यसबाट पानी वितरण गरिन्छ सर। यो 24 घन्टा हाम्रो यहाँ ड्युटी हुन्छ सर।
ए अब ब्यारेक पनि देखाउनु भयो, फिल्ड पनि सबै देखाउनु भयो, अब कहाँ लानुहुन्छ त?
हस् सर। सर कार्यालय भवनतिर जाउँ सर।
ए ल जाउँ जाउँ।
हस् हस् सर।
इन्सपेक्टर साहब, तपाईँलाई यस गढमा हार्दिक स्वागत छ। देश र जनताको सेवा र सुरक्षा गर्न भनी तपाईँले सशस्त्र प्रहरी बललाई रोज्नुभयो, तपाईँलाई बधाई छ।
Thank you sir.
Inspector साहब नयाँ आउनुभएको छ, उहाँलाई के काम दिँदा हुन्छ अहिले तत्कालको लागि त्यो काम दिनुहोला। तपाईँले आफ्नो अपरेसनको काम तपाईँले यसलाई जारी नै राख्नुहोला। उहाँ आउनुभएको इन्सपेक्टर साहबलाई उहाँको कार्यदक्षता कुशलता केमा छ त्यही अनुसारको जिम्मेवारी दिइदिनु होला।
हुन्छ सर, हामी सबै सिनियर अफिसरहरू सल्लाह गरेर उहाँलाई सही एउटा अपोइन्टमेन्ट दिन्छौँ सर। हाम्रै गणमा दुईजना तालिमको लागि मनोनयन गर्नु पर्यो भने 6-7 जना निस्किन्छन्, कति राम्रो। पहिला कस्तो हुन्थ्यो भन्नुहोस् त सुमेर साहब?
हो सर, पहिला तालिममा सहभागी हुनको लागि कमै मात्र इच्छुक हुन्थे। अहिले आएर धेरैभन्दा धेरै कर्मचारीहरूले तालिममा सहभागी हुन पाऊँ भनेर रिपोर्ट गर्छन् सर।
सङ्गठनका सकल दर्जाका कर्मचारीहरूको तालिमप्रतिको मानसिकता नै परिवर्तन गराउने यस सङ्गठनको नीतिले सङ्गठन अझ व्यावसायिक रूपमा एक स्टेप माथि जान्छ। कुनै पनि सप्रकले अनिवार्य रूपमा गर्नुपर्ने तालिम सेवाकालीन नगर्नासाथ सङ्गठनले दिने सुविधाहरू बढुवा मिसन जस्ता कुराबाट वञ्चित गर्ने नीति लिनासाथ हेर्नुहोस् त अहिले
तालिम गर्न खोज्नु, पेसागत ज्ञान लिन खोज्नु जस्ता कुराले हामीलाई क्षमता बढाउने त हो नि सर।
एकदम ठिक भन्नुभयो। कहरले सिकेको भन्दा रहरले सिकेको कुरा बढी जानिन्छ क्या। पहिला तालिम गर्न जाऊ भनेर भन्नु पर्थ्यो, अहिले म तालिम गर्न जान पाऊँ भनेर रिपोर्ट आउँछ। राम्रो कुरा हो। हुन्छ, तालिम गर्ने इच्छुक को को हुनुहुन्छ उहाँहरूको नामहरू लिएर आउनुहोस्, म अफिसमा आउँछु, तपाईँ जानुहोस्।
हस् सर।
हेलो, हजुर, कुन ठाउँमा, कतिजना छन्, गाडीमा हो? सामान चाहिँ के के छ? ठिक छ, फलो हुँदैछ। Thank you for information. हस्, thank you.
हेर भाइ, मलाई यसो यो हो हल्ला धुलो धुवा भन्दा चाहिँ यस्तै पिसफुल ठाउँ मनपर्छ क्या। आखिर हाम्रो काम हुने भनेकै फोनबाट हो। रेडी भयो त एसएमएस? अँ बुझेँ। अँ म अहिले नेट भएको ठाउँमा छैन, मेल गर्नु, म पछि हेर्छु।
दाइ मेसेज रेडी छ, सेन्ड गरौँ?
दबाइहाल भाइ दबाइहाल, लोकेसन त्यही छ नि।
ल दबाइदिएँ। त्यही छ लोकेसन।
ए ल आइज भाइ बस।
इन्सपेक्टर साहब, हामीलाई प्राप्त सूचना अनुसार हाम्रो गणको जिम्मेवारी इलाकामा अवैध सामानहरू ओसार पसार हुँदैछ। तपाईँले रोड ब्लक अपरेसन कन्डक्ट गर्नुहोस्, त्यस्तो गैरकानुनी सामग्री एवं व्यक्तिलाई नियन्त्रणमा लिनुहोस्।
हस् सर।
सूचनासँग सम्बन्धित यो फाइल राम्रोसँग अध्ययन गर्नुहोस्, यसको विश्लेषण गर्नुहोस् र एउटा राम्रो योजना बनाएर अपरेसन कन्डक्ट गर्नुहोस्। ओके इन्सपेक्टर साहब, अल the best.
हामीलाई प्राप्त सूचनाको आधारमा हाम्रो गणको जिम्मेवारी इलाकामा गैरकानुनी सामान ओसार पसार हुँदैछ। हाम्रो मुख्य मिसन भनेको त्यो सामान र व्यक्तिलाई नियन्त्रणमा लिनु हो। कसैलाई केही शङ्का? भेहिकल सेक्युरिटीको लागि आवश्यक टोली यो पोइन्टमा हामी छोड्नेछौँ र यहाँबाट अगाडि बढ्नेछौँ। टोलीको बाँडफाँड गरी फुल अपरेसनल प्लान बनाई मोडलमा यो बारेमा म तपाईँहरूलाई ब्रिफिङ गर्नेछु। यो पोइन्टसम्म हामी भेहिकलमा जानेछौँ। यो पोइन्ट हो हाम्रो डिबुसिङ पोइन्ट। भन्ज्याङको यो इलाका हाम्रो अपरेसन इलाका हुनेछ। कसैलाई केही शङ्का? सरप्राइज, सेक्युरिटी र सेक्रेसी यो तीन चिजलाई मध्यनजर राख्दै अपरेसन कन्डक्ट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। के हो यो?
पार्सल हो।
तपाईँले यो गैरकानुनी सामान बोक्नु, तपाईँ हाम्रो नियन्त्रणमा, यो झोला नियन्त्रणमा।
अनि के कुरा गरेर सर? मैले त्यस्तो के गैर कानुनी काम गरेर?
हामीलाई प्राप्त सूचनाको आधारमा तपाईँको यो भित्र चाहिँ गैरकानुनी सामान भेटाइयो। अब तपाईँको यो चिज हामी लगेर परीक्षण गरेपछि यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई छोडिदिइहाल्छ, तर यदि दोषी हुनुहुन्छ भने तपाईँलाई कानुनी कारवाही त हुन्छ। भाइ लिएर हिँड्नु।